नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 1 गते शनिबार, सन् 2024 अगस्त 17 तारिक, साउन शुक्ल पक्षको त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
सुर्खेतको बीजीएफएम 93.6 मेगाहर्जले आज वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सव मनाउँदै गरेको बीजीएफएमलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सोलुको थामेमा बाढीले एकजना बेपत्ता, 20वटा घरमा पूर्ण क्षति, 140 जना विस्थापित। हिमताल विस्फोट भएर बाढी आएको आशंका गरिए पनि यकिन हुन बाँकी। तल्लो तटीय क्षेत्रमा आजसम्म सतर्कता अपनाउन आग्रह।
जथाभावी खनिएका सडकका कारण पहिरोका घटना बढ्दै, वातावरणीय अध्ययन बिनै सडक खन्नु र सडकमा पानीको व्यवस्थापन नगर्नु मुख्य कारण।
सडक बनाउँदाखेरि सडकमा नाला चाहिन्छ, सडकको भित्तामा केही वाल लगाउनु पर्छ। यस्ता कुराहरू नभनिकन हामीले काम गरेपछि हुने समस्या भनेको यही हो।
अर्थ मन्त्रालयद्वारा आउँदो 100 दिनका लागि कार्ययोजना तयार। उच्च स्तरीय आर्थिक सुधार आयोगदेखि सार्वजनिक खर्च कटौतीसम्मका योजना।
दोहामा भएको वार्तामा हमास लडाकु समूहद्वारा इजरायलको नयाँ शर्त अस्वीकार, युद्धविराम र बन्धक रिहाको शर्तमा सहमति जुट्न सकेन।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता एक स्थान खस्कियो। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजयी सुरुवात।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380 445,
5382962।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471 मा सम्पर्क गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिजो दिउँसो अचानक आएको बाढीले एकजना बेपत्ता भएका छन्। 20वटा घर र होटल पूर्ण रूपमा क्षति भएको छ। प्रभावित 140 जनालाई होटल र आफन्त कहाँ सुरक्षित रूपमा राखिएको छ। यसबारे थप जानकारी दिन यति बेला हामीसँग हुनुहुन्छ सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री।
रातिसम्मको अपडेट अनुसार घर र होटेल गरेर 20वटा पूर्ण क्षति भएका, विद्यालय र होस्टेल गरेर 3वटा पूर्ण क्षति भएको, एउटा स्वास्थ्य क्लिनिक पूर्ण क्षति भएको, एउटा हाइड्रोको ड्याम पूर्ण क्षति भएको छ। एकजना निमा नुरु डेन्डु शेर्पा भन्ने गरी 55 वर्षको चाहिँ सम्पर्कमा नआएको छ भने अन्य 140 जना त्यहाँबाट तल्लो थामेबाट स्थापित भएर उपल्लो थामेमा लगेर सुरक्षित ठाउँमा राखिएको छ। त्यसमध्ये 8-10 जनालाई चाहिँ सुरक्षाकर्मीहरू नेपाली सेना र नेपाल प्रहरीले उद्धार गरेर राखेको अवस्था।
त्यो ठाउँमा कति मान्छे हुनुहुन्थ्यो? अब उहाँहरू सबै चाहिँ अब सम्पर्कमा आइसक्नु भएको हो?
अनि त्यहाँ भएकोहरू अहिलेसम्मको हाम्रो लेटेस्ट रेकर्ड अनुसार अब सम्पर्कमा आएको नै भन्ने छ, किनकि त्यहाँ घरहरू धेरै छन्। पर्यटकीय सिजनमा त्यहाँ एकदमै धेरै नै मान्छे हुने, हजारौँ मात्रामा हुने भने अहिले पर्यटकीय सिजन नभएको कारणले ती होटेलहरू घरहरू चाहिँ अलिक खाली खाली हुने हुँदाखेरि जनसङ्ख्या चाहिँ कम देखिएको हो। अहिलेको हाम्रो लेटेस्ट रेकर्ड अनुसार प्राप्त विवरण अनुसार चाहिँ 140 जना मात्र हो। त्यहाँभन्दा अरू अहिले हाम्रो प्राप्त विवरण अनुसार अरू हुनुहुन्न।
अब तपाईँहरूले त्यो उद्धार गरेर राख्नु भएको, सुरक्षित ठाउँमा राख्नुभएका बासिन्दाहरूलाई यो राहतको व्यवस्था के गर्नु भएको छ? राति उहाँहरू कसरी बस्नुभयो?
राति त अहिले उद्धार गरिसकेपछि त्योभन्दा त उपल्लो थामेमा पनि त्यस्तै गरिकन होटेल घरहरू, आफन्तको घरहरू भएको र राष्ट्रिय निकुञ्जको कार्यालयहरूमा अहिले यसलाई व्यवस्थापन गरेर त्यहाँ राखिएको छ भने राहतका लागि अब हामी वेदर खुल्यो भने रक्षा मन्त्रीज्यू सहित गृह मन्त्रालय रक्षा मन्त्रीज्यू सहितको टिम यहाँ आउँछ र हामी यहाँबाट म सहित हामी पनि त्यहाँ जान्छौँ र तत्काल राहत स्वरूप नगद हामी उपलब्ध गराउँछौँ भने अन्य के छ आवश्यकता त्यो हेरिकन खाद्य संस्थासँग पनि हामी समन्वय गरेका छौँ। खाद्य संस्थाले पनि त्यहाँ अब खाद्यान्न उपलब्ध गराउँछ। अन्य औषधिका सामग्रीहरू के के छन् आवश्यक, तत्काल उनीहरूले दीर्घकालीन रूपमा उपयोग गर्ने औषधिहरू त्यहाँबाट लगेका छन् भने त्यो औषधिहरू पनि के छ चाहिने त्यसलाई पनि हामी त्यो खाद्य सामग्रीहरूसँगै पठाइदिन्छौँ। त्यस्तै अरू लत्ता कपडाहरूको लागि पनि हामी हेरेर त्यहाँ सबैभन्दा अप्ठ्यारो चाहिँ अहिले ढुवानीको छ। हामीहरूसँग अरू जुन हिँडेर जाने बाटो पनि 2-3 ठाउँ एकदम छेदविच्छेद भएर हिँडेर जान सक्ने पनि अवस्था छैन। तल्लो गाडीबाट केही परसम्म जानु बाटो थियो, त्यो पनि अहिले छैन। त्यसले गर्दा ढुवानी हेली मार्फत के गति सम्भव हुन्छ त्यो चाहिँ गर्छौँ।
केन्द्र र प्रदेश सरकारबाट चाहिँ कस्तो सहयोग भयो भने तपाईँहरूलाई अलिक छिटो राहत वितरण गर्न र अरू खोज र उद्धारको काम गर्न सजिलो हुन्थ्यो होला?
उहाँबाट हाम्रो अहिले के अपेक्षाबाट सिधै के गर्दै हुन्थ्यो भने अहिले चाहिँ हामीसँग अब हेलीको लागि हेली मार्फत ढुवानी गर्न सामग्रीहरू यताउति हामीसँग केही नहुने, हामीसँग सामग्री भए पनि ढुवानी सम्भावना नहुने हुँदाखेरि हेली मार्फत हेलीको समन्वय गरेर यथाशीघ्र सामग्रीहरू ढुवानी चाहिँ डाइरेक्ट गरिदियो हुन्थ्यो भन्ने एउटा अपेक्षा छ। अर्को हामीले मन्त्रालयसँग, गृह मन्त्रालयसँग समन्वय पनि भइरहेछ। त्यो कारण पत्ता लगाउनका लागि सिधै त्यो किन आयो भन्ने चाहिँ त्यति पत्ता नलागेको हुँदा एउटा हेली मार्फत प्राविधिक टिमले हेलीले माथि पुगेर हेर्थ्यो भने त्यो के कारणले चाहिँ त्यो आएको थियो, त्यो हिम पहिरो थियो, हिमताल थियो अथवा सुक्खा पहिरो झरेर रोकेको थियो, के थियो त त्यसको उद्गम ठाउँ भन्ने हेर्नका लागि पनि हामी केन्द्रीय सरकारले सहयोग गरिदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो छ।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले थामी बाढीबारे जानकारी लिँदै मानवीय क्षति हुन नदिनेमा ध्यान पुर्याउन निर्देशन दिनुभएको छ। हिजो बेलुका टेलिफोन संवाद गर्दै प्रधानमन्त्री ओलीले मानव जीवनको मूल्य बराबर केही पनि नभएकाले त्यसमा विशेष ध्यान दिन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले छिटो राहत पुगोस् र मान्छेले भोकै नपरुन्, भन्नेतर्फ ध्यान दिन पनि निर्देशन दिनुभएको छ। प्रभावित क्षेत्रका नागरिक कसैले नियमित औषधि सेवन गरिरहेको भए त्यसबारे छिटो जानकारी दिन र आवश्यक परे काठमाडौँबाट औषधि पठाउने व्यवस्था मिलाउने समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ।
यसैबीच सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिका 5 थामेमा बाढी आउनुको मुख्य कारण कुनै हिमताल विस्फोट भएको हुन सक्ने आशंका गरिए पनि यकिन हुन बाँकी नै छ। जल तथा मौसम विज्ञान विभागले गरेको प्रारम्भिक अध्ययन अनुसार थामे खोला जलाधारको माथिल्लो तटीय क्षेत्रमा साना ठूला गरी 6वटा हिमताल हिमपोखरी रहेको देखिन्छ। निरन्तर वर्षा र तापक्रम वृद्धिले त्यस क्षेत्रमा हिमपहिरो गएको कारण वा अन्य कुनै कारणले थामे खोला जलाधारमा रहेका विभिन्न हिमतालमध्ये कुनै हिमताल विस्फोट भएको हुन सक्ने विभागले निकालेको विज्ञप्तिमा उल्लेख छ। त्यस क्षेत्रको नजिक रहेको फोत्से केन्द्रमा विगत 7 दिनमा कुल 65 मिलिमिटर वर्षा मापन भएको छ। बाढी पूर्वानुमान महाशाखाले दुधकोशी किनारका बासिन्दालाई सतर्कता अपनाउन झण्डै 1.5 लाख मोबाइलमा एसएमएस समेत पठाएको छ। बाढीका कारण दुधकोशीमा जलसतह बढे पनि पछि घट्न थालेकोले रबुवा बजारभन्दा तल्लो तटीय क्षेत्रमा तत्काल ठूलो जोखिम नहुने देखिए पनि दुधकोशीको तटीय क्षेत्रमा आज बिहानसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
कायाकैरनमा जथाभावी खनिएका सडकका कारण पहिरोका घटना बढ्दै गएको बारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सोलुको थामेमा बाढीले एकजना बेपत्ता, 20वटा घरमा पूर्ण क्षति, 140 जना विस्थापित, हिमताल विस्फोट भएर बाढी आएको आशंका गरिए पनि यकिन हुन बाँकी, तल्लो तटीय क्षेत्रमा आजसम्म सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। पहाडी क्षेत्रमा सडक विस्तारसँगै पहिरोका घटना र पहिरोबाट हुने जनधनको क्षति बढेको छ। 10 वर्ष अघिको तुलनामा देशमा सडक विस्तार र पहिरोका घटना उस्तै गरी बढेको पाइन्छ। वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077ले हरेक सडक निर्माण कार्यमा वातावरणीय अध्ययन गर्नुपर्ने अनिवार्य मापदण्ड तोकेको छ। तर ग्रामीण सडकहरूमा न त वातावरणीय अध्ययन हुन्छ न त सडकलाई सुरक्षित नै बनाइएको हुन्छ। डोजर अपरेटरले अनुमानका भरमा खनेका सडकमा पानी व्यवस्थापनको काम पनि हुँदैन। त्यसैले सडकबाट पहिरोका घटना बढिरहेका छन्। भोजेन्द्र बस्नेतको रिपोर्ट।
खोटाङको खोटेहाङ गाउँपालिका वडा नम्बर 2 का विष्णुकुमार राई घर छेउको सडकमा पुग्दा अहिले पनि झस्कनुहुन्छ। 5 वर्ष अघि अर्थात् 2076 सालको असार 27 गते त्यही सडकबाट सुरु भएको पहिरोले घर पुरिँदा उहाँकी श्रीमतीसहित 3 वर्ष र 7 महिनाका गरी दुई छोराको ज्यान गएको थियो।
सडकको कारणले गर्दाखेरि चाहिँ मेरो घर माथिबाट पुरिएको हो, किनकि जब त अब सडक पनि माथिबाट खनेको थियो, 50 मिटर तल मेरो घर थियो, माथि एकैचोटि सडक भत्किएर चाहिँ झरेको नै हो।
सडककै कारण झरेको पहिरोबाट जनधनको क्षति बेहोर्ने राई एक्ला व्यक्ति होइनन्। पछिल्लो समय पहिरो सम्बन्धी घटना हेर्दा कतै न कतै सडक जोडिने गरेका पहिरो विज्ञ श्रीकमल द्विवेदी बताउनुहुन्छ।
पहिरो गयो भनेर जुन चाहिँ अब निवेदनहरू बोकेर आउने उहाँहरूसँग मैले सोध्थेँ कि तपाईँहरूको पहिरो गएको ठाउँमा माथि बाटो थियो कि थिएन भन्दा बाटो थियो, केले ल्यायो? बाटोले ल्यायो। खेत पुर्यो भन्दा हुनुहुन्छ, केले गर्यो? बाटो खन्दाखेरि सबै माटो फालिदियो, त्यही बगाएर ल्यायो, पुर्यो हाम्रो भन्यो भन्दाखेरि जुन हाम्रो अवैज्ञानिक रूपबाट हामीले निर्माण कार्य गरिरहेका छौँ नि, त्यसको धेरै ठुलो दोष, किन पहाड चलाउनलाई त्यत्तिकै भएन नि त्यो, होइन? हामीलाई चाहिँ मन लागि फाल्न त पाइएन, त्यसले चाहिँ पहिरो निम्त्याएको अथवा चाहिँ गेगरान बहाव भन्छौँ हामी, बेलबाडी भने पनि हुन्छ, होइन? अब त्यसरी चाहिँ आएर तलपट्टि बस्तीहरूलाई असर पुर्याएको धेरै ठाउँमा छ।
पछिल्लो 10 वर्षमा पहिरोका कारण जनधनको क्षति हुने क्रम तीव्र रूपमा बढेको पाइन्छ। राष्ट्रिय विपद पोर्टलका अनुसार 10 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2070-71मा पहिरोका कारण 69 जनाले ज्यान गुमाएका थिए। त्यसपछिको 10 वर्षमा 1284 जनाले ज्यान गुमाए। यो वर्ष त गएको वैशाखदेखि साउन मसान्तसम्ममा पहिरोका कारण 113 जनाको ज्यान गएको छ। 36 जना हराइरहेका छन्। क्षति जस्तै पहिरोको संख्या पनि बढेको छ। आर्थिक वर्ष 2070-71मा जनधनको क्षति गराउने 77वटा पहिरो गएकामा त्यसपछिको 10 वर्षमा 2805वटा पहिरो गए। यो वर्षको वैशाखपछि 626वटा पहिरो गइसकेका छन्। यसरी पहिरोका घटना बढ्नुमा सडक विस्तार मुख्य देखिएको खानी तथा भूगर्भ विभागकी उपमहानिर्देशक मोनिका झा बताउनुहुन्छ।
मैले चाहिँ अहिलेसम्म जति पनि स्टडी गरेको, मोस्टली स्टडी गरेको ठाउँमा मैले चाहिँ के भेटाएँ भने सडक खनेका छन्, डोजर लगाएका छन्, त्यहाँ ड्रेनेज म्यानेजमेन्ट छैन कि। सडक खन्दाखेरि त हामीले एउटा स्लोप बनाउँछौँ, स्लोप बनाउँदाखेरि त्यहाँ पानी परेको जुन पानी छ त्यसको त बाटो हामीले छुट्याइदिनु पऱ्यो नि, त्यो पानी आफैले बाटो नै बगाएर लाँदा रहेछन् होइन, बस्तीहरू पनि बगाएर लाने, त्यो चाहिँ ड्रेनेज म्यानेजमेन्ट नभएको कारणले पनि थुप्रै ठाउँमा पहिरो गएको मैले आफै पनि अब्जर्भ गरेको। पछिल्लो 10 वर्षको स्टडी गऱ्यो भने सबभन्दा चाहिँ धेरै पहिरो जाने कारण भनेको चाहिँ यो रोड गर्दाखेरि ड्रेनेज म्यानेजमेन्ट नगरेको।
3 वर्ष अघि अक्सफोर्ड नीति व्यवस्थापन नामको संस्थाले गरेको अध्ययनले 2077 सालमा देशभरका 35 जिल्लामा गएका पहिरोमध्ये 61% को कारण सडक भएको निष्कर्ष निकालेको थियो। यस्तै राष्ट्रिय योजना आयोगले 2079 सालमा प्रकाशन गरेको ग्रामीण सडक निर्माणमा भारी उपकरण प्रयोगबाट उत्पन्न विपद बारेको अध्ययन प्रतिवेदनमा ठूला उपकरण प्रयोग गरेर खनिएका सडकले पहाडका ग्रामीण बस्तीहरू पहिरोको उच्च जोखिमतर्फ धकेलिएको र मानव जीवन नै सङ्कट उन्मुख भएको उल्लेख छ। यस्तै गएको असार 28 गते चितवनको सिमलतालमा दुईवटा बस बगाउने गरी गएको पहिरोको कारण पनि सडक नै रहेको सरकारी कार्यदलले नै निष्कर्ष निकालेको छ। घटनाबारे अध्ययन गर्न गृह मन्त्रालयले बनाएको कार्यदलले बुझाएको प्रतिवेदनको निष्कर्षमा दुर्घटनास्थल माथिको भिरालो पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ तथा डिजाइन बिना हालसालै ग्रामीण सडक खनिएकाले सडक छेउमा रहेको ढुङ्गा माटोको बहावमा सहयोग पुगेको उल्लेख छ। वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 अनुसार हरेक सडक निर्माण कार्यमा वातावरणीय अध्ययन गर्नुपर्ने अनिवार्य मापदण्ड तोकेको छ, तर त्यसको पालना भएको पाइँदैन। यही कारण सडकबाट हुने पहिरोका घटना बढेका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं भूविपद विशेषज्ञ डाक्टर रञ्जन कुमार दाहाल बताउनुहुन्छ।
जनतालाई खुसी पार्न 10 लाख फ्यालिदियो, 5 लाख फ्यालिदियो। अब 5 लाख फ्यालेर बाटो बन्छ? बन्दैन नि त। त्यो सबैलाई थाहा छ नि त। हो, यो राजनैतिक इमान्दारिता चाहिन्छ क्या यसमा। हो, यो कुरा बन्द गर्न सक्यो भने अहिले जुन तपाईँको बढेको पहिरोको जोखिम भनेको यो हाम्रो राष्ट्रका यी चाहिँ सांसदज्यूहरूको कोषबाट गएको, पालिकाको जथाभावी सडक खनाई, प्रदेश सरकारको जथाभावी सडक खनाई नै हो क्या। त्यसलाई रोक्नु पर्यो नि त। हो, त्यो रोक्ने भनेको कुरा चाहिँ सडक बनाउँदाखेरि सडकमा नाला चाहिन्छ, सडकको भित्तामा केही वाल लगाउनु पर्छ, फेदी पर्खाल बनाउनु पर्छ। यस्ता कुराहरू नभनिकन हामीले काम गरेपछि हुने समस्या भनेको यही हो। अनि हाम्रो त पहाडमा खोल्चीहरू पानी बगेर तल झरिरहेका हुन्छन्। प्राकृतिक रूपमा बगिरहेका खोल्चीहरू त्यही ठाउँबाट बग्न पाएनन् भने तिनीहरूले मान्दैनन्। सडक बनाइदिइसकेपछि त्यही ठाउँबाट बग्न पाउँदैनन्, खोल्चो घुमेर जानु पर्यो, उसले त्यो मान्दै मान्दैन।
सडक खन्दा वातावरणीय अध्ययन अनिवार्य भए पनि त्यस्तो अध्ययन नगरी डोजरको प्रयोग गरेर जथाभावी खन्ने क्रम चलिरहेको छ। जनप्रतिनिधिका लागि योजना छान्न र नागरिकलाई विकास दिएर खुसी बनाउन सजिलो माध्यम बनिरहेको सडक अहिले मानव जीवनकै लागि खतरा बनिरहेका छन्।
अर्थ मन्त्रालयले आउँदो 100 दिनका लागि कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा 30वटा कार्यक्रम अघि सारिएको छ। यसमा देशको समग्र अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तयार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी परिचालन गर्ने लगायतका छन्। सरकारी वित्तको अवस्थामा सुधार गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन कार्यक्रम नै तोकेर 100 दिनको कार्ययोजना बनाइएको अर्थ मन्त्रालयले दावी गरेको खबर आजका पत्रिकाहरूले छापेका छन्।
विदेशमा नेपाली रुपैयाँ चल्दैन, त्यसैले विदेशमा पढ्न जाने विद्यार्थीको लागि नेपाल राष्ट्र बैंकले देश अनुसारको सटै सुविधा तय गरेको छ। विदेशमा पढ्न जाने विद्यार्थीले पाउने विदेशी मुद्रा सटै सुविधाबारे नेपाल राष्ट्र बैंक भन्छ,
विदेश पढ्न जान नेपाली विद्यार्थीले प्रमाण वा डकुमेन्टहरूको आधारमा निर्वाह खर्चको सटै सुविधा पाउँछन्। डकुमेन्टमा निर्वाह खर्च नखुलेको अवस्थामा बङ्गलादेश र पाकिस्तानका लागि 2500, चीन, मलेसिया, थाइल्यान्ड र फिलिपिन्सका लागि 4000, सिङ्गापुर र दक्षिण कोरियाका लागि 6000 अनि क्यानाडा, अमेरिका, अस्ट्रेलिया र युरोपका लागि 8000 अमेरिकी डलर बराबरसम्म सटैको सुविधा पाइन्छ। अरू देशहरूका लागि यस्तो सुविधाको हद 5000 अमेरिकी डलरसम्म हुन्छ। यो सुविधा लिन विदेशमा पढ्न जाने नेपाली विद्यार्थीले आफ्नो निवेदन, राहदानीको प्रतिलिपि, नो अब्जेक्सन लेटर, सम्बन्धित शैक्षिक संस्थाको पत्र जस्ता सबै कागजपत्र संलग्न गरी शैक्षिक संस्थालाई बुझाउनु पर्ने रकम विदेशी मुद्रामा भुक्तानी गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौं।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौं।
ग्यास सिलिन्डर बालेको बेलामा उनी, सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौं।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौं। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौं।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौं।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। प्यालेस्टाइनको लडाकु समूह हमासले कतारको दोहामा भएको वार्तामा इजरायलको प्रस्तावलाई अस्वीकार गरेको छ। इजरायलले गाजा युद्धमा हमास समक्ष युद्धविराम र बन्धकलाई रिहाई गर्ने नयाँ शर्त अगाडि सारेको थियो। इजरायलले गाजाभित्र र इजिप्टसँगको सिमानामा सैनिक राख्न पाउनुपर्ने प्रस्ताव पनि राखेको थियो, तर सहमति जुट्न नसकेको समाचार संस्था एएफपीले जनाएको छ। गएको अक्टोबर 7 तारिकमा सुरु भएको आक्रमणमा हमास लडाकुले 251 जनालाई कब्जा गरेका थिए। यसमध्ये 111 जना अझै गाजामा बन्दी बनाइएका छन् भने 39 जना मारिएका दावी गरिएको छ। यसअघि राष्ट्रसंघले गाजापट्टीमा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउन अस्थायी युद्धविरामको लागि आह्वान पनि गरेको थियो। गएको जुन 23 तारिकमा गाजामा सङ्कलन गरिएका नमुनामा पोलियो भाइरस पत्ता लागेको थियो।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता एक स्थान खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको वरीयता घटेको हो। नयाँ वरीयतामा नेपाल 99औं स्थानमा छ। अघिल्लो वरीयतामा नेपाल 98औं स्थानमा थियो। एसियाली देशको वरीयतामा नेपाल 19औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली वरीयतामा नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 68औं स्थानमा छ। विश्व वरीयतामा अमेरिकाले 4 स्थान सुधार गरी शीर्ष स्थानमा उक्लिएको छ। यस्तै इङ्ल्यान्ड दोस्रो स्थानमा छ भने स्पेन तेस्रो स्थानमा छ।
खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले विजयी सुरुवात गरेको छ। गैरातीदेखि सुरु भएको नयाँ सिजनमा युनाइटेडले विजयी सुरुवात गर्यो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा युनाइटेडले फुलहमलाई 1-0 गोलले हरायो। हालै युनाइटेडमा आबद्ध भएका नेदरल्यान्ड्सका फरवार्ड जोसुवा जिकर्जीले खेलको 87औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। जितसँगै उसले 3 अङ्क जोडेको छ। यसपटक प्रिमियर लिगमा बढुवा भएका लेस्टर सिटी, इप्सविच टाउन र साउथ ह्याम्पटन सहित 20 टोली सहभागी छन्। आज 6वटा खेल हुँदैछन्। नयाँ सिजनको प्रिमियर लिग सन् 2025 को मे 25 तारिकसम्म चल्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। गैराती सिन्धुपाल्चोक र आसपासमा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकको नवलपुरमा 88.6 मिलिमिटर पानी परेको छ। सिन्धुपाल्चोकको भोताङ, मानेखर्क, धाप, बाँसखर्क, गोबे र नवलपुर आसपासमा ठूलो पानी परेकाले त्यस क्षेत्र भई बहने मेलम्ची, इन्द्रावती नदी र यसका सहायक खोलाहरूमा आकस्मिक बाढीको र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएकोले कञ्चनपुरको महाकाली तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आग्रह गरेको छ। आज बिहान 8 बजेदेखि भोलि बेलुकासम्म बाँध सफा गर्न ढोका खोल्न लागि महाकाली नदीको जलस्तर बढ्न सक्ने भएकोले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको हो।
साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था झेलिरहेको सुदूरपश्चिम सरकारले एक हप्ता अघि अध्यादेश मार्फत सामूहिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक ल्याएपछि राजस्व सङ्कलनको बाटो भने खुलेको छ, तर बजेट विनियोजन सम्बन्धी कानुन ल्याउन नसकेकाले सरकार भने पूर्ण रूपमा बेखर्ची बनेको छ।
झापाको मेचीनगर 10 धुलाबारीका सञ्जय कंवरलाई आमा बिनादेवी ओमान गएको पत्तै थिएन। ओमानमा पुगेपछि उहाँ घर फर्किनै नसक्ने गरी थला पर्नुभएको छ। 2079 माघ 23 देखि ओमानको एक अस्पतालमा जीवन मरणको दोसाधमा रहनुभएको छ। नेपालमै ल्याएर यतै हुने जति उपचार गर्ने परिवारको चाहना छ, तर उद्धारमा लाग्ने खर्च जुटाउनै सकस छ। नेपाली महिला 1.5 वर्षदेखि ओमानको अस्पतालमा अचेत शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालबाट पछिल्लो समय लोपोन्मुख एवं सङ्कटापन्न वन्यजन्तु टोकेको तस्करी भइरहेको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मल उपलब्ध गराउने गरी प्रक्रिया थाल्न निर्देशन दिनुभएको छ।
र लिखित र ट्रायल बिना नै 1 लाखभन्दा बढी नक्कली सवारी लाइसेन्स जारी प्रकरणमा संलग्न करिब 400 कर्मचारीको विवरण अख्तियारले लिएको छ। कायाकैरनमा अब पालो उखानको।
भदौका साता मुलाका पाता।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सोलुको थामेमा बाढीले एकजना बेपत्ता, 20वटा घरमा पूर्ण क्षति, 140 जना विस्थापित। हिमताल विस्फोट भएर बाढी आएको आशंका गरिए पनि यकिन हुन बाँकी। तल्लो तटीय क्षेत्रमा आजसम्म सतर्कता अपनाउन आग्रह।
जथाभावी खनिएका सडकका कारण पहिरोका घटना बढ्दै, वातावरणीय अध्ययन बिनै सडक खन्नु र सडकमा पानीको व्यवस्थापन नगर्नु मुख्य कारण।
अर्थ मन्त्रालयद्वारा आउँदो 100 दिनका लागि कार्ययोजना तयार। उच्च स्तरीय आर्थिक सुधार आयोगदेखि सार्वजनिक खर्च कटौतीसम्मका योजना।
दोहामा भएको वार्तामा हमास लडाकु समूहद्वारा इजरायलको नयाँ शर्त अस्वीकार, युद्धविराम र बन्धक रिहाईको शर्तमा सहमति जुट्न सकेन।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता एक स्थान खस्कियो। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजयी सुरुवात।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। भ्रष्टाचार र आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लागेकाहरूले पनि उच्च पदमा नियुक्ति पाउने गरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा एउटा मन्त्रालयमा मन्त्री जस्ता देखिने मान्छे कुर्सीमा बसिरहेका छन् अनि उनलाई भेट्न भनेर एकजना मान्छे सानो बालक लिएर पुगेका छन् अनि मन्त्रीसँग उनी भन्दैछन्, सानो तिनो अपराध त म नि गर्न सक्छु, नियुक्ति चाहियो भन्छ त हजुर यो केटोले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।